सुन्दैछ तपाईँहरूले त्यो थाहा छैन, तर विदाउट कुनै पनि इन्स्ट्रुमेन्ट, कुनै पनि त्यो के अरे के भन्छ तपाईँहरूले इकोसिस्टम, त्यो बेगारमा यो नेचुरल गाना यतिको गाउनु भन्ने कुरो चाहिँ एकदमै ठुलो कुरा हो।
नेचुरल।
अर्ग्यानिक हो।
अर्ग्यानिक हो,
मलाई अलिकति
नेपाली भनाइमा हुन्छ है। ल
म चाहिँ सुदीपजी चाहिँ कस्तो भन्दा चाहिँ अब डुवर्सको एकदम ख्याति प्राप्त वाद्यवादक सँगसँगै सङ्गीत भजन गायक उहाँले हाम्रो तपाईँलाई स्मरण गर्न चाहन्छु।
भजन गायक थियो,
2000 हाम्रो यो लास्ट समापन पुराणमा चाहिँ उहाँ मुख्य वाद्यवादक सँगसँगै उहाँ एउटा मुख्य स्वर दिएर भजन गाएर हामीलाई भजनको त्यो एउटा हामीलाई रसपान दिलाउनु भएको एकदम ख्यातिप्राप्त आज हामीसँग उहाँ हुनुहुन्थ्यो।
मुख्य गायक।
उहाँले खुबै राम्रो प्रस्तुति दिनुभयो क्या। म यता काम गर्दै थिएँ तर अब साथी भनौँ एउटा खुसी लाग्यो एकदम।
खुसी लाग्यो है।
वेल एन्ड गुड सुदीप तामाङज्यूलाई
आज हामीमा आउनुभयो र उहाँले साथै कुनै पनि अब इन्स्ट्रुमेन्ट बाहेक कुनै पनि अब स्पिकर पनि छैन हामीसँग, जस्ट फोनमा हाम्रो रिक्वेस्टमा उहाँले एउटा गाना प्रस्तुत गरिदिनु भयो। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। ल अब सञ्जय दाले पनि अलिकति यो विषयमा चाहिँ केही भनिदिनु पऱ्यो।
के भन्नु मैले,
अब उहाँ दाजुको गाना चाहिँ के कस्तो लाग्यो अलिकति।
यहाँ आएर बसिदिनु भयो भाइ,
उहाँ त अलरेडी मेरो अब भाइ प्लस साथी पनि हो, धेरै अगाडि हामी चिना परिचय छौँ।
यस्तो भन्नु भाइले यहाँ आएर
भाइले अब अलरेडी अब मलाई रुचाउँछ होइन, रुचाउँछ।
मेरो स्टेमा बसाउमै मेरो सौभाग्य।
उहाँ एकदम डुवर्सको ख्याति प्राप्ति हो, रुचाउँछ। र म अब जहिले पनि उहाँलाई म एप्रिसिएट गर्छु। उहाँ बढ्नु चाहन्छ भने म बढाउनु पनि चाहन्छु। अब मैले बढाउँदा घटाउँदा भन्ने कुरा होइन, तर उहाँको स्वर एकदम राम्रो छ।
आजको प्रस्तुति
उहाँले जे गर्दैछ राम्रो गर्छ उहाँ।
ओके,
दाको एकदमै मिठो गाना सुन्नु पायौँ, त्यसमा अब हामी एकदमै मनमुग्ध भयौँ। धेरै धेरै धन्यवाद दाजु यहाँ आइदिनु भयो, आज आएर यतिको मिठो गाना गाइदिनु भयो।
हजुर एकदम क्लियर भयो ल। भाइबाट सबै माझिदिएँ मैले।
खासै भन्नुपर्दा यो मुखिया दाजुले भाँडाकुँडा सबै मैले भनेर एक कुरो भनेको रहेछ, यो कुरो पनि भिडियोमा नल्याइ चाहिँ भएन अब, त्यही भएर अब दाजुले मुखिया त पनि हाल्यो।
हाल्नु पर्यो।
ल फेरि पनि दाजुलाई धेरै धेरै धन्यवाद।
Thank you.